मैले बोल्नुपर्ने केही छैन, तर गर्नुपर्ने पो धेरै देख्छु म। बोल्ने भन्दा गर्ने बेला आएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। मलाई यो पनि थाहा छ, म दुःखमा पर्दा, मलाई चोट लाग्दा तपाईँको आँखा रसाएको थियो, तपाईँ रुनुभएको थियो, घर घरमा मोबाइल भएर मलाई थाहा छ। म बिर्सन्न, तपाईँले दिनुभएको दुःखमा दिनुभएको साथ म बिर्सन्न र तपाईँले मेरो लागि झार्नुभएको एक एक आँसुको थोपा बिर्सने छैन। म यति कुरा बताउँछु। तर यति भनिरहँदा, यो भनिरहँदा तपाईँहरू यो नसम्झिनु होला कि म आफ्नो न्यायको लागि लडिरहेको छु, आफ्नो निजी कुराको लागि लडिरहेको छु। म व्यक्तिगत न्याय अन्यायको हिसाब गर्न आएको होइन। म त 35 वर्षदेखि यो देशमाथि भएको अन्यायको हिसाब गर्न निस्किएको छोरो हुँ। मलाई व्यक्तिको कुरा लड्न त हेर्नुहोस्, लड्न त जति पछारे पनि लड्नेवाला छैन। म जसरी पनि उठ्छु, जसरी पनि उठ्छु। जसको शिरमा यति धेरै बाआमाको आशीर्वाद छ, त्यसले झुक्नुपर्ने, निहुर्नुपर्ने कुनै कारण छैन। त्यस कारणले मलाई आशीर्वाद र ऊर्जा तपाईँहरूले दिनुभएको छ। मेरा निजी हिसाब मिले मिल्लान्, नमिले नमिल्लान्, तर यो देशका युवाहरूमाथि भएको अन्याय र अत्याचारको हिसाब चाहिँ 21 गते लिने हो हामीले। 21 गते हिसाब लिँदा ब्याज सहित र स्याज सहित हिसाब लिने। हाम्रो पुस्ताको भविष्य बेचिएको छ, खाडीमा रुँदैछ भाइ, हिसाब लिने हो, हिसाब लिने हो, 21 गते हिसाब लिने हो। यसभन्दा अगाडि 21 जना साथी लिएर गएको हुँ, तर त्यो 21ले नपुगेको हुनाले फागुन 21 चिन्ह लगाएर राख्नुहोस् है, चिन्ह लगाएर राख्नुहोस्। तपाईँको घरको भित्तामा कैयौँ क्यालेन्डरहरू आए, हरेक वर्ष फागुन 21 आयो। यो वर्षको फागुन 21 इतिहास बदल्ने फागुन 21 हो। इतिहास बदल्ने। मलाई थाहा छ, देशमा धेरै मानिसहरू आफ्नो आफ्नो आस्था र विश्वासका दल र नेताहरूलाई जिन्दाबाद भन्दै हिँडेका हामी घर परिवार टोल छिमेकमा छौँ, अहिले पनि छौँ, आज पनि विश्वास छ होला। म त्यो विश्वासलाई चुनौती दिन आएको होइन। तपाईँले माया गर्नुभएको दललाई कटाक्ष गर्न, तपाईँको प्रिय अन्य कुनै नेतालाई कटाक्ष गर्न आएको होइन। बेला फरक छ आमा दाजुभाइ दिदीबहिनी हो। भाइ बहिनीहरूले रगत बगाएर ल्याएको परिवर्तनमा मेरो पार्टी, मेरो गर्वे पार्टी भन्न पाइन्न। परिवर्तन दिनुपर्छ। हुन्थ्यो, तपाईँले माया गरेको पार्टीले यो देशलाई केही गरिदिएको भए म नयाँ पार्टी खोलेर आउन्न थिएँ, म त्यसको एउटा हिस्सा बन्थेँ। गरेनन्, गरेनन् मात्र होइन, सबैभन्दा धेरै मत लिएर संसदमा जाँदा मलाई झेल्ली गरेर 2 घन्टामा सूचना टाँसेर संसदबाट निकालेर फाले, तपाईँको मनबाट फाल्न सकेनन्। म त्यही नाता बोकेर आउँदैछु। मेरो हिसाब तपाईँले मतपत्रबाट दिनुहोला, के भयो कसो भयो। म लड्दैछु, लडौँला। म माथि न्याय होस् अन्याय होस् हेर्ने अदालत छ, तर त्योभन्दा पनि मैले मान्ने, मैले ढोग्ने जनताको अदालत छ। म जनताको अदालतमा आफूलाई प्रस्तुत गर्छु। एउटा आँट हुँदो रहेछ, एउटा ताकत हुँदो रहेछ, अर्को ढङ्ग हुँदो रहेछ। यसभन्दा अगाडि संसदमा हामीसँग आँट भयो, ताकत पुगेन, ढङ्ग अलिकति पुर्याएन। यसपटक ताकत तपाईँले दिनुहुनेछ, 21बाट हामीलाई बहुमत दिनुहुनेछ, ताकत ढङ्ग अब पुर्याइनेछ, ढङ्ग अब पुर्याइनेछ। किनभने झबी डुम्रे जस्ता साथीहरूलाई लिएर जानु छ संसदमा, यस्ता होनहार युवाहरूलाई, साथीहरूलाई लिएर जाने हो। तपाईँले यहाँबाट उहाँलाई पठाउने हो र एउटा नयाँ इतिहास लेख्ने हो। चापाकोटको इतिहासमा कसैले हिलो छाप्ने कोसिस गरेको छ, यसपटक त्यो हिलो मेट्ने हो। यहाँबाट झबी डुम्रेलाई लिएर जाने हो। चापाकोटको बदनाम गर्न पाइँदैन। यहाँ माया गर्ने मानिसहरू छन्, देशप्रेमी मान्छेहरू छन्, परिवर्तन चाहने मान्छेहरू छन्। के भयो, के गरियो, कसले हिसाब बिगार्यो, म तिनलाई कटाक्ष गर्न आएको होइन। म त नयाँ इतिहास लेखौँ है भन्नको लागि कागज बोकेर आएको छु। 21 गते मतपत्रमा इतिहास रच्ने ठाउँ राखिएको छ। बस त्यसका लागि मलाई साथीका रूपमा, मेरो भाइका रूपमा मलाई झबी डुम्रे पठाउ।